चौथो अङ्ग कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बाहेक उहाँले आफ्नो चाहिँ एउटा चाहिँ पत्रकार महासङ्घलाई भन्नुभयो, हामी विभिन्न गुटका विभिन्न पार्टीका चाहिँ टुक्रा बनाएर हामी अगाडि बढिरहेका छौँ, यसले कस्तो पत्रकारिता गर्छ, क्वेसन उहाँ आफै उठाउनु भएको छ। भने धेरै सुधारको खाँचो छ यहाँ, रिफर्मको चाहिँ के छ भने जरुरी छ। यो जरुरी अवस्थालाई मध्यनजर गरेर यो बौद्धिक जमातले अब हामीका सानातिना घेराहरू तोडेर हामीसँग एउटा चाहिँ भनौँ न एउटा चाहिँ आस्थाका आधारमा हामी घेराबन्दी चाहिँ भएर बसिरहेका छौँ, हैन? जातका आधारमा, क्षेत्रका आधारमा, हैन, धर्मका आधारमा जुन खालको चाहिँ घेराबन्दी छ त्यसलाई तोडेर अगाडि जाने र अहिले एउटा चाहिँ देशको समग्र उत्थानका लागि एउटा बहस गर्ने र छलफल गर्ने कुरामा हामी केन्द्रित हुनुपर्छ। आजको कार्यक्रमले मलाई यही कुरा चाहिँ बढी चाहिँ मननयोग्य चाहिँ लाग्यो। महासचिवले जुन कुरा राख्नु भएको छ धेरै कुरामा चाहिँ हाम्रो सहमति छ। उहाँले गरेको कुरामा हामी चाहिँ हुबहु त्यसलाई चाहिँ कारण मात्रै जनतालाई व्यवहार हेर्न खोजिरहेको छ। जनताले कुराले बातले मान्दैन, अब जनताले व्यवहार खोजिरहेको छ। व्यवहारमा उतार्ने कुरा र जनतालाई विश्वस्त बनाउने कुरामा सबै केन्द्रित भएर अगाडि बढौँ। मलाई त बुटवलप्रति गर्व यो अर्थमा लाग्छ कि हामी यहाँ भएका बौद्धिक जमातहरू, यहाँका पत्रकारहरू, यहाँको न्याय क्षेत्रमा काम गर्ने वकिलहरू, यहाँका बुद्धिजीवीहरू, यहाँका समाजसेवीहरू, यहाँका नागरिक समाज आफ्ना घेराभित्र मात्र केन्द्रित छैनन्। आवश्यक परेको बेलामा एकजुट भएर बुटवललाई एउटा चाहिँ बनाउन, एउटा चाहिँ भनौँ न एउटा चाहिँ न्यायको पक्षमा बोल्ने स्थान बनाउनका लागि त्यो इतिहास कायम गरेको ठाउँ हो। त्यस कारणले हामी सबै पत्रकार, वकिल, समाजसेवी, बुद्धिजीवी, यहाँका चाहिँ नागरिक समाज सबै चाहिँ ले अब नयाँ एउटा बहसको थालनी गरौँ भन्ने महासचिवको भनाइमा एउटा चाहिँ भनौँ न आत्मसात गर्दै अब चाहिँ बहसको सुरुवात गरौँ र अगाडि बढौँ। यही शुभकामना दिँदै म कृष्णसेन इच्छुकको एउटै विद्यार्थी सङ्गठनमा केन्द्रीय समितिमा बसेर काम गर्दा उहाँसँग गरेको सहकार्य र उहाँको शालीनता र उहाँको बौद्धिकता र उहाँको चाहिँ एउटा चाहिँ साहित्यिक क्षमताबाट हामी अत्यन्तै प्रभावित भएर उहाँलाई नेता मानेर हामी अगाडि बढेका मान्छे हौँ। र उहाँले जुन खालको यो देशको गणतन्त्रको लागि, यहाँको चाहिँ एउटा जनताको मुक्तिका लागि जुन खालको चाहिँ एउटा दृढतापूर्वक प्रतिक्रियावादीको अगाडि नझुकिकन जुन शहादत प्राप्त गर्नुभयो, उहाँप्रति म हार्दिक सम्मान र श्रद्धा सुमन व्यक्त गर्दै र यो कार्यक्रमको आयोजना गर्ने साथीहरूलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रममा सम्मानित हुने दुईजना लेखक हाम्रो छविलालजी र ज्ञानेन्द्रजीलाई म हार्दिक बधाई दिँदै मेरा भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।